यो हो इन्द्रवती गाउँपालिका वडा नम्बर 8 ज्यामिरे माने आसपास। दर्शकबिन, नेपाली मिडिया टिभीको विशेष टिम यति बेला सिन्धुपाल्चोक जिल्लाको इन्द्रवती गाउँपालिका वडा नम्बर 8 स्थित ज्यामिरे माने भन्ने ठाउँमा आएका छौँ। यहाँ आज गोले बोन्बो झाँक्रीको नयाँ निर्मित शालिक अनावरण गर्ने कार्यक्रम रहेको छ। आउनुहोस्, हामी सँगै गोले बोन्बोको शालिक अनावरण गरौँ।
इन्द्रावती गाउँपालिकामा 33,700 जनसङ्ख्या छ। सबै प्रकृतिका जात जाति भाषा भाषी धर्मावलम्बीहरूको बसोबास इन्द्रावती गाउँपालिकामा छ।
यो गोले खास गरी अर्जलेको गोलेहरू सँग मेरो गाउँपालिका अध्यक्षको मात्रै साइनो छैन है, मेरो साइनो यहाँका गोलेहरूसँग मेरो दुधको साइनो पनि छ।
यो छत र रेलिङ लगाउनको निमित्त हामीले 1,44,000 गोले तामाङ वंश उत्थान समाजबाट चाहिँ आर्थिक सहयोग गरेका छौँ। र
आज वास्तवमै यो एउटा शालिग बन्दैछ। यहाँ आज अनावरण भएको छ बोन्बोको। यो खालि बोन्बोको शालिग मात्रै होइन, तपाईहरुले यसलाई त्यसरी मात्रै नबुझिदिनुहोस्। आजको यो बोन्बो भनेको यो एकदमै ऐतिहासिक कुराहरू यसभित्र लुकेको छ।
युल्ला जो जो आलेदा युल्ला ना नाङादा।
हामी गोले तामाङ वंशोत्थान समाज स्थापना गरेर आज 12 वर्ष हामीले पुरा गर्यौं। 70 सालको कुरा हो। 12 वर्षमा हामीले धेरै कुरा सिक्ने मौका पायौं।
हामी यति बेला इन्द्रवती गाउँपालिका वडा नम्बर 8 ज्यामिरे माने भन्ने ठाउँमा छौँ, जहाँ आज गोणे पूर्णिमा अर्थात् यो जनै पूर्णिमा पनि भन्दै आएका छन्।
जनै
यस दिनलाई विशेष गरी बोम्बोहरूले, झाँक्रीहरूले विशेष दिनको रूपमा मनाउँदै आउनु भएको छ। उहाँहरूले हिजो उहाँहरूको कुलदेवताको पूजाआजा गरेर आजबाट झाँक्रीहरू बाहिर निक्लिन्छ भन्ने उहाँहरूको चाहिँ जुन जनविश्वास छ, यसबारेमा हामी थोरै कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामी माझ यति बेला हुनुहुन्छ नारायण बोम्बो हुनुहुन्छ। नारायण बोम्बोज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार हजुरलाई।
छ नि हजुर, यो तपाईँहरूको यो जुन खालको यो जनै पूर्णिमा पनि भन्छ र तपाईँहरूले चाहिँ गोणे पूर्णिमा पनि भन्नुहुन्छ। हिजो तपाईँहरूले जुन खालको एउटा विधिवत रूपमा तपाईँहरूले पूजाआजा गर्नुहुन्छ, त्यसपछि तपाईँहरूको आज के गर्नुहुन्छ र यो गोणे पूर्णिमालाई चाहिँ यहाँहरूले कसरी मनाउँदै आउनु भएको छ?
गोणे भन्ने नै गुरु पूर्णिमा जस्तै मान्छ हामी तामाङहरूको।
अह
तामाङहरूको चाहिँ गुफाहरू बस्नुहुन्छ, गुफा चाहिँ निस्किनुहुन्छ।
अह
यो चाहिँ हाम्रो परपुर्खा कालदेखि चलिआएको एउटा परम्परा पनि हो। यो एउटा
जस्तै तपाईँहरूले यो गोणे पूर्णिमामा चाहिँ तपाईँहरू जुन गुफामा बस्नुहुन्छ, गुफा सकिएर घर फर्किने दिन हो, यसरी बुझ्न सकिन्छ हामीले?
हो। आज चाहिँ तपाईँको पूर्णिमा भयो।
अह
आज पूर्णिमाको दिन चाहिँ हामी 7 दिन, 5 दिन, 9 दिन गुफाबाट चाहिँ हामी आफ्नो घरतिर आफ्नो
अह जुन तपाईँहरू निश्चित ठाउँमा गुफामा बस्नुहुन्छ, त्यस पश्चात तपाईँहरू हिजो बेलुका गुफाबाट घर आउनुहुन्छ होइन, आज आउनुहुन्छ।
आज हो। हजुर,
त्यस पश्चात तपाईँहरूले जुन खालको त्यो पूजा गर्नुहुन्छ नि, यो पूजा के को लागि र कसरी गर्नुहुन्छ?
यो हाम्रो कुलको लागि कुल पूजा हो। त्यो कुल पूजा भन्छ।
अह
हाम्रो त्यो भोन्बोहरूको चाहिँ एउटा घरको लागि चाहिँ रक्षाको लागि पूजा गर्छौँ हामी।
अह
डाँडामा बसेर नित्य ध्यान गरेर हामीले चाहिँ केही न केही पाइरहेको हुन्छ।
अह
त्यसको लागि चाहिँ हामीले चाहिँ घरमा गएर सङ्घ सेरगामहरू गर्छ हामीले।
अह जस्तै पूजाआजा त तपाईँहरूले जहिले पनि गर्नुहुन्छ, जुन यो तपाईँहरूले यो गोणे पूर्णिमा भन्नुभएको छ, जनै पूर्णिमालाई, यो पूर्णिमामा चाहिँ गर्ने पूजा अलिकति बेग्लै खालको, यसले बेग्लै सन्देश दिने खालको हो कि अथवा सधैँभरि गरिरहने खालको पूजा हो?
होइन, यो चाहिँ बेग्लै हो। यो चाहिँ किन भनेदेखि हामी चाहिँ गुफा बस्ने हो।
अह
गुफाबाट निस्केर चाहिँ हाम्रो घरको चाहिँ देउदेउताहरूलाई, वारिपारिको देउदेउताहरूले हामीले मानेर चाहिँ अब सबैले राम्रो रक्षा गरून् भनेर चाहिँ हामीले चाहिँ सबैले पुकारेर दिन्छ। लामा भोन्बोहरू, लामा पनि त आज घुनियादेखि आज पनि छाम बस्छन् एक महिना।
अह अह
हाम्रो गाउँतिर त्यो पनि प्रचलन छ, बस्छ, डाँडामै बस्छ साउनमा।
लामाले पनि गुफा बस्नुहुन्छ? उहाँहरू पनि यही साउन महिनामा बस्नुहुन्छ अथवा जतिखेर बस्न मिल्छ उहाँहरू?
यो जनै पूर्णिमामा एक महिना बस्छ।
जनै पूर्णिमालाई टार्गेट गरेर तपाईँहरू लामा अथवा बोम्बोले गुफा बसेर यो पूर्णिमालाई विशेष मनाउँदै आउनुभएको छ।
यो चाहिँ एउटा विद्या सिक्ने पनि हो।
जस्तै तपाईँहरू बोम्बो हुनुहुन्छ, बोम्बोहरूको चाहिँ नि यो पूजा गर्ने जुन खालको तपाईँहरूले हिजो ल पूजा गर्नुभयो नि, यो पूजाको विधि के हो, कसरी गर्नुहुन्छ यहाँहरूको चाहिँ थोरै राख्नुहोस् न।
हजुर, यो तपाईँको कस्तो हुन्छ भने यो विधि विधान चाहिँ फरक फरक छ। जहाँको हाम्रो काभ्रेतिर चाहिँ हाम्रो चाहिँ एउटा अर्कै तरिकाबाट गर्छौँ हामी।
जस्तै तपाईँको ठाउँको भन्नुहोस्, जस्तै काभ्रेको पनि भुम्लु क्षेत्रको हुनुहुन्छ तपाईँ,
भुम्लो क्षेत्रको हामी भुम्लो गाउँपालिका नम्बर 4 को चाहिँ हाम्रो चाहिँ अलिकति विशेष
कसरी गर्नुहुन्छ यहाँले? जस्तै तपाईँहरूलाई साधन सामान के चाहिन्छ पूजाको लागि पहिलो कुरा, त्यसपछि कसरी गर्नुहुन्छ?
पहिलो कुरो त हाम्रो त यो ढाजङहरू बनाउँछ।
अह
हामी माथि डाँडामा जाने बेलामा लिङ्गहरू पनि लान्छ।
अह
हामीसँग ढाल तरबार खोडा सबै हुन्छ।
अह
हामी फेरि डाँडामा बस्छ, एक्लै बस्छ, अरू साथीहरू लिँदैन।
ए
हामी च्यानमा बस्छौँ कि हामी चोखो डाँडामा बसेर चाहिँ नित्य ध्यान गर्छौँ।
हजुर
अनि त्यहाँबाट चाहिँ हामीले मन्त्रहरू सिक्न पाइयो।
अह प्रशिक्षण दिने पनि होला नि त्यहाँ नयाँ बोम्बोहरूलाई, होइन?
हामीले चाहिँ अब डाँडामा च्यानमा प्रशिक्षण दिनुपर्छ हामीले अर्को नयाँ भन्मुहरूलाई चाहिँ उसले।
अह तपाईँहरूको जस्तै गुफा बस्नुहुन्छ नि, गुफा तपाईँहरू जान्ने मान्ने बोम्बोहरू मात्रै बस्नुहुन्छ अथवा भर्खरका सिकारहरूलाई सिकाउने पनि हो कि कस्तो हो खासमा गुफाको काम?
हाम्रो चाहिँ जुन नयाँ नयाँ भन्मुहरू आयो भने हामी चाहिँ घरमै बस्छौँ।
अह अह
उहाँलाई चाहिँ हामी डाँडामा एक्लै राख्छौँ, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, हामी एक्लै राख्छौँ, एक्लै राख्छौँ डाँडामा।
भनेपछि उहाँलाई चाहिँ गुफामा राख्नुहुन्छ। अनि हिजोको दिनमा चाहिँ जसरी पनि उहाँहरू फेरि बाहिर आउनुपर्ने दिन होला होइन यो आज यो पूर्णिमाको दिन चाहिँ?
आज हो, आज चाहिँ हामी चाहिँ घरबाट चाहिँ सगुन सगुन सबै गरेर लिएर आउँछौँ।
अह तपाईँहरूले जुन खालको यो कुल पूजा तपाईँहरूले ल पूजा गरिसकेपछि जस समाजलाई राम्रो हुन्छ, जस्तै यो तपाईँहरूले भनौँ न एउटा शान्तिको लागि चाहिँ यसले सन्देश दिन्छ भनौँ न शान्तिको।
शान्तिकै लागि हो, शान्तिकै लागि सन्देश दिने हो। वारिपारि अब यो हाम्रो नेपाल राज्यभरि नै राम्रो होस् भन्ने सन्देश दिन्छ हामी त्यो।
हस्, thank you so much Bombo.
Indravati गाउँपालिकामा 33,700 जनसङ्ख्या छ। सबै प्रकृतिका जात जाति भाषा भाषी धर्मावलम्बीहरूको बसोबास इन्द्रावती गाउँपालिकामा छ। त्यसो भएको कारणले गर्दाखेरि इन्द्रावती गाउँपालिकामा बसोबास गर्ने सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूको संरक्षण गर्नु, सम्वर्धन गर्नु इन्द्रावती गाउँपालिकाको आफ्नो प्रमुख जिम्मेवारी र दायित्व। त्यो जिम्मेवारी र दायित्वलाई महसुस गर्दै अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभयो, यति धेरै महत्त्वपूर्ण धार्मिक स्थलहरू गाउँपालिकामा छन् कि म सिम्बोलिक हिसाबले भन्न चाहन्छु, इन्द्रावती गाउँपालिका वडा नम्बर 10 तल महादेव टार बेसीमा विक्रम सम्वत 460 सालको एउटा शिलालेख हामीले फेला पारेका छौँ। यहाँ माथि बुढी चौर छ। यो बुढी चौर किराँतकालीन सभ्यतामा किराँतहरूले बसोबास गरेको ठाउँ हो। यहाँ अलिकति तल हुलाक भन्ने ठाउँ छ, रानी ओढार भन्ने ठाउँ छ। शाहवंशीय राजाहरूले शासन व्यवस्था सञ्चालन गरिरहेको सन्दर्भमा दरबारबाट रानीलाई बहिष्कार गरिसके पछाडि रानीहरू बसेको ठाउँ हुनाले रानी ओढार। तल भीमटारमा भीमसेन थानको मन्दिर, यो अघि नै हर्क सरले भनिसक्नुभयो, 8 नम्बर वडा, चाहे गहतेको कुरा गर्नुहोस्, चाहे ज्यामिरे मानेको कुरा गर्नुहोस्, चाहे छाचोकको कुरा गर्नुहोस्, वा अलिकति माथि जाँदाखेरि चाहे रणनयनेश्वर महादेवको कुरा गर्नुहोस् ऐसेल खर्कको, वा त्योभन्दा माथि जाँदा भीमसेन स्थानको कुरा गर्नुहोस् नवलपुरको,
वा त्योभन्दा माथि जाँदा हाम्रो शिर नौलिङको कुरा गर्ने। हामी धार्मिक स्थलको हिसाबले ज्यादै पुरानो सभ्यता भएको इन्द्रावती गाउँपालिका हो। यसो भएको कारणले गर्दाखेरि मैले अघि सन्दर्भ यहाँहरूको बीचमा मैले जोडिसकेको थिएँ कि कला, साहित्य, धर्म, संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु इन्द्रावती गाउँपालिकाको आफ्नो प्रमुख जिम्मेवारी र दायित्व। त्यही भएको कारणले गर्दा कैयन ठाउँमा हामीले छुर्तेन बनाएका छौँ, कति ठाउँमा हामीहरूले गुम्बा बनाएका छौँ। आज बोम्बोको शालिगको आज हामीहरूले यहाँ अनावरण गरेका छौँ। यसो भएको कारणले गर्दाखेरि मैले यो सन्दर्भ, यो पृष्ठभूमि मैले किन जोडिरहेको छु भने इन्द्रावती गाउँपालिका अघि निवर्तमान अध्यक्षज्यूले भन्नुभएको जस्तो नेपालको भूगोल जस्तो छ, इन्द्रावती गाउँपालिकाको भूगोल त्यस्तै छ।
यो गोले खास गरी अर्चलेको गोलेहरूसँग मेरो गाउँपालिका अध्यक्षको मात्रै साइनो छैन है, मेरो साइनो यहाँका गोलेहरूसँग मेरो दुधको साइनो पनि छ। मेरो बुवाको 3 भाइ मध्ये सबभन्दा जेठो बुवा, मेरो जेठो बुवाको ससुराली यही अर्चलेमा हो। त्यस अर्थमा पनि मेरो गोलेहरूसँग, गोले आस्याङहरूसँग मेरो दुधको साइनो छ। त्यसकारणले म अत्यन्तै उत्साहित भएर यो कार्यक्रममा सहभागी हुने म आफैले जमर्को गरेको पनि हो र आशा छ मेरो मित्र, अत्यन्तै पुरानो मित्र पनि हुनुहुन्छ जय गोलेजी। अब गोलेहरूको कार्यक्रम हुँदा उहाँले सोध्नुभयो, तपाईँ थाङपालमा देखि उता कहाँ हो, देखिएन भन्नुभयो उहाँले। त्यसकारणले अब गोलेहरूको कार्यक्रम हुँदा पक्कै सम्झिनु हुनेछ तपाईँहरूको भान्जाको नाताले। आज तपाईँहरूले धेरै कुरा सुनिसक्नु भएको छ। अत्यन्तै महत्त्वपूर्ण दिन। यो महत्त्वपूर्ण दिनमा वास्तवमा आजका हामी सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ चाहे तामाङ, नेवार, बाहुन, छेत्री सबै आज चाहिँ तपाईँको कहाँ हुनुपर्ने, या त नौलिङ हुनुपर्ने हो, या त पाँच पोखरी हुनुपर्ने हो, या त गोसाइकुण्ड हुनुपर्ने हो, या त त्योभन्दा टाढा जानु सैलुङ हुनुपर्ने हो। तर हामी आज यहाँ छौँ। यो आज किन यहाँ छौँ भन्दाखेरि आज इतिहास रचेको छ। इन्द्रावती गाउँपालिकाको ज्यामेरे मानेमा गोले वंशको भोम्बोको झाँक्रीको शालिक अनावरण गरेर इतिहास रचेको छ र इतिहास रच्ने काममा यहाँका सबै जनप्रतिनिधि साथीहरू, यहाँका तपाईँको समाज, गोले समाजहरू अत्यन्तै यो धन्यवादका पात्र हुनुहुन्छ, इतिहासका रचयिता हुनुहुन्छ। म उहाँहरूप्रति पूर्व जनप्रतिनिधिको हैसियतले हार्दिक नमन गर्न चाहन्छु।
आज यस समयमा यो महत्त्वपूर्ण दिनमा जुन हाम्रो धार्मिक जुन आस्था एउटा संस्कार संस्कृति बोकेको गोले आखे बोन्बोको पूर्ण कदको शालिक अनावरण भइसकिरहँदाखेरि अब हामी गोले तामाङ वंश उत्थान समाज नेपालको मात्रै नभएर संसारभरिका गोले दाजुभाइहरू वर्षमा एकखेप साइदे गोनेयाङको दिन आजकै दिन चाहिँ यो स्थानमा चाहिँ यो धार्मिक सांस्कृतिक पर्यटकको हिसाबले र एउटा तीर्थस्थलको हिसाबले पनि उहाँहरू पक्कै पनि यो क्षेत्रमा भ्रमण गर्नुहुनेछ। हाम्रो गोले आखे बोन्बोको चाहिँ कुलको एउटा हाम्रो बोन्बोको चाहिँ यो प्रतिमा हेर्नुहुनेछ र यस क्षेत्रमा पर्यटकीय व्यवसायको हिसाबले पक्कै पनि यस क्षेत्रमा टेवा पुग्नेछ। यहाँको स्थानीय जनता लगायत हाम्रो देशमै पनि एउटा पर्यटक व्यवसायको चाहिँ समृद्धि भए पनि त्यसलाई पनि एउटा उन्नति प्रगति हुनेछ, एउटा आर्थिक उन्नति हुनेछ भन्ने मेरो विचारमा लागेको छ। मेरो भनाइमा राखेँ, मेरो व्यक्तिगत नितान्त भनाइ हो। र यस पवित्र दिनको उपलक्ष्यमा, शुभ उपलक्ष्यमा गोले तामाङ वंश उत्थान समाजको तर्फबाट हामीले कुलको गोले आखे बोन्बोको चाहिँ जुन यो पूर्णकदको शालिक प्रतिष्ठान भइरहँदा, अनावरण भइरहँदाखेरि हामीले गोले बोन्बो आखेको जुन यो प्रतिमा माथिको वरिपरि हामीले कभर छाना लगाउने, रेलिङ लगाउने चाहिँ गोले तामाङ वंश उत्थान समाजबाट हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसको साथै आज म यहाँ गोले तामाङ वंश उत्थान समाजको केन्द्रीय अध्यक्ष लगायत हाम्रा सम्पूर्ण 9 जिल्लाका प्रतिनिधिहरू पनि आउनु भएको छ। गोले वंशका यहाँ संरक्षक हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ। सबैको सहमतिमा हामीले यस शुभ उपलक्ष्यमा यो छत र रेलिङ लगाउनको निमित्त हामीले 1,44,000 गोले तामाङ वंश उत्थान समाजबाट चाहिँ आर्थिक सहयोग गरेका छौँ र यो चेक हस्तान्तरण हाम्रो यस टोल सुधार समितिका अध्यक्ष दयाराम गोले तामाङज्यूलाई चाहिँ म हस्तान्तरण गर्दैछु।
आज वास्तवमै यो एउटा शालिग बन्दैछ यहाँ। आज अनावरण भएको छ बोन्बोको। यो खालि बोन्बोको शालिक मात्रै होइन, तपाईहरुले यसलाई त्यसरी मात्रै नबुझिदिनुहोस्। आजको यो बोन्बो भनेको यो एकदमै ऐतिहासिक कुराहरू यसभित्र लुकेको छ। आज तपाईहरुकै अगाडि हाम्रो अतिथि भएर आउनुभएको छ एन्थ्रोपोलोजिस्ट, उहाँ मानवशास्त्री हुनुहुन्छ। आज यही ठाउँको उहाँ अनुसन्धान गर्दै हुनुहुन्छ। आज वास्तवमा यो तपाईहरुले यही शालिक तपाईहरुले तल के अरे ज्यामिरे मानेकोमा पनि राख्न सक्नुहुने थियो, तल हाम्रो हर्क भाइको गाउँ अर्चलेमा पनि राख्न सक्नुहुन्थ्यो। किन तपाईहरु यहीँ राख्दै हुनुहुन्छ? यसको महत्त्व छ, यसको अब अध्ययन हुनेवाला छ। यो गोलेहरूको दुर्सा हो, त्यसमाथिमा पनि बोन्बोहरूको चाहिँ दुर्सा हो। र यो गोले बोन्बो भनेको तामाङहरूको पुरेको रूपमा उनीहरूको इतिहास छ, गोसाई कुण्डसँग यसको संलग्न छ। त्यसैले अब यो शालिगको कारणले गर्दाखेरि यहाँ धेरै एन्थ्रोपोलोजिस्टहरू, धेरै अध्ययन गर्न चाहनेहरू यो ठाउँमा अब आउनेवाला छ। यो सन्देश आज हामीले पुर्याइरहेका छौँ हाम्रा सोसियल मिडियाको माध्यमबाट। आज संसारभरिको गोले मात्रै होइन, संसारभरिको तामाङहरूले हेरिरहेको छ, संसारभरिको तामाङहरूले मात्रै होइन, यो बोन्बो इजमको बारेमा अध्ययन गर्नेहरूले आज यसलाई गौर तरिकाले हेरिरहेको छ। यस्तो महत्त्वपूर्ण कामहरू आजको दिनमा तपाईहरुले गर्नुभएको छ। साँच्चीकै तपाईहरु धन्यवाद र बधाईको पात्र हुनुहुन्छ इन्द्रावती गाउँपालिका।
युल्ला जो जो आले दा युल्ला ना ना दा गनबा गन सुमुचु युलुला गनबा गन सुमुचु युलुला डम्बु चुमुसी फ्याफुलुला डम्बु चुमुसी फ्याफुलुला टुङ्ना चुमुसी फ्याफुलुला टुङ्ना चुमुसी फ्याफुलुला।
हामी गोले तामाङ वंशोत्थान समाज स्थापना गरेर आज 12 वर्ष हामीले पुरा गर्यौँ। 70 सालको कुरा हो। 12 वर्षमा हामीले धेरै कुरा सिक्ने मौका पायौँ। यो बीचमा संसारभरि रहेका गोलेसँग हामी जोड्ने मौका पायौँ। यति मात्रै होइन, संसारभरि रहेका हाम्रा गोलेभन्दा बाहेक हाम्रा कुटुम्बेरीहरू, गोलेका सुहागी दाजुभाइहरूसँग भेट्ने मौका पाउँदाखेरि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। र सबभन्दा उपलब्धि चाहिँ संसारको गोले जहाँ बसोस्, जुनसुकै अवस्थाको होस्, धनी गोले होस्, गरिब गोले होस्, इमान्दार गोले होस् अथवा जस्तो सुकै गोले होस्, त्यसलाई एकता सूत्रमा बाँधेर एउटा गोलेले अर्को गोलेलाई सम्मान गर्ने वातावरण बनेको छ। यो तपाईहरू जस्ता व्यक्तित्वहरूको साथ सहयोग, तपाईहरू जस्ता व्यक्तित्वहरूको सहयोगले आज हामीलाई त्यो प्रेरणा मिल्यो र आज हामी यो नेपाल मात्रै होइन, विश्वको हरेक कुनामा रहेको गोलेसम्म पनि गोले तामाङ वंश समाज छ। यसले गोलेहरूको हितको लागि केही काम गरिरहेको छ भन्ने सन्देश दिन सफल भएका छौँ। त्यसमा हामीले इन्द्रावती गाउँपालिका वडा नम्बर 8, त्यसै नजिकै हामीले जहिले पनि सम्झिन्छौँ, हाम्रो एउटै गुठियार जस्तो लाग्छ पार्टी गाउँ, हाम्रो तीन धाराका गोले बस्तीहरू पनि अहिले संसारले चिन्ने बस्तीहरूमा परेको छ। त्यसैले यो पहिलो उपलब्धि तपाईँहरूको बिचमा यो खुसियाली व्यक्त गर्न चाहन्छौँ। अहिले तपाईँ जहाँ जानुहोस्, इन्डिया जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जानुहोस्, कतै गोले भेट्नु भने ए गोले समाज नेपालमा छ भन्ने एउटा तपाईँले त्यो चाहिँ एउटा ओज पाउनुहुनेछ, पाउनु हुँदो रहेछ। म धेरैवटा जिल्लामा जान्छु, गोले म पनि खोज्दै जान्छु, गोलेहरू हाम्रो पनि खोज्दै आउनु हुँदो रहेछ। त्यो एउटा प्रेरणा तपाईँहरू हुनुहुन्छ। त्यसैले हामी अरू कुटुम्बेरी वंश समाजसँग पनि त्यत्तिकै सहकार्य गरेर त्यो वंश समाजको विशिष्ट पहिचानलाई जोगाउने, त्यो वंश समाजको हित अनुकूल के गर्दाखेरि राम्रो हुन्छ, त्यो समाजको हित हुन्छ, त्यस्ता प्रवर्धन गर्ने कुरामा हामी निरन्तर लागिरहेको एउटा जानकारी यहाँहरूको बीचमा राख्न चाहन्छु।
हाम्रो परम्परादेखि चलिआएको यो जनै पुर्णेको अवसरमा जहिले वर्षैपछि हाम्रो यो सिल हुने गर्दछ।
हजुर हजुर। यो तपाईँहरूको खासमा यो पूजालाई के लसिल भन्छ अथवा के भन्छ? यसको नामाकरण चाहिँ के हो?
लसिल लसिल
लसिल। यसमा चाहिँ तपाईँहरूले खासमा कुन कुन विधिबाट चाहिँ सिल गर्नुहुन्छ?
यस्तो हाम्रो यो जनै पुर्णेको दिनमा चाहिँ देउताको ढोका खोल्ने भन्ने गरिन्छ।
हजुर।
त्यो दिन चाहिँ हामीले यहाँ पहिलादेखि आएको चलन अनुसार हामीले पहिलादेखि चलिआएको परम्परा
हजुर, रीतिरिवाजलाई तपाईँहरूले सिल मार्फत सिलको विधि कस्तो यहाँहरूले कसरी गर्नुहुन्छ?
सिल गरी
जस्तै तपाईँहरू झाँक्री बोम्बोले पनि ठाउँ ठाउँ अनुसार तपाईँहरूको चाहिँ भनौँ न छुट्टै छुट्टै विधि छन् अथवा तपाईँहरूको एउटै विधि हो कि कसरी गर्नुहुन्छ यो चाहिँ नि?
त्यो छुट्टै छुट्टै ठाउँको छुट्टै छुट्टै होला। अब यहाँको हाम्रो यहाँको चाहिँ
जस्तै कसरी गर्नुहुन्छ? जस्तै तपाईँ आज पूर्णिमा भयो, हिजो तपाईँहरूले जुन खालको पूजा गर्नुभयो त्यो पूजालाई के भनिन्छ र कसरी गर्नुहुन्छ थोरै यसको बारेमा?
हाम्रो चाहिँ यो लसिल हो खास होइन। अब यो पूर्णिमाको दिन चाहिँ हामी पहिल्यैदेखि सिल गरेर नौलिङ जाने, के अरे पाँचपोखरी जाने पहिल्यैदेखि थियो। र अहिले पनि अब हामीले लसिल चाहिँ अहिलेसम्म गरिराखेको छौँ। अहिलेसम्म पहिला पुर्खादेखि अहिलेसम्म परम्परादेखि अहिलेसम्म
परम्परादेखि जस गर्दै आउनुभएको छ। यो गरेपछि चाहिँ तपाईँहरूलाई के जस्तै सुख शान्ति के मिल्छ भन्ने तपाईँहरू के विश्वास छ यसमा चाहिँ?
यो यस्तो पहिलादेखि चलिआएको चलन पनि हो होइन। यो गरेपछि
परिवारलाई सुख शान्ति हुन्छ भन्ने हो खासमा?
परिवारलाई भन्नाले यो सबै समुदायलाई नै, परिवार होइन त्यो समुदायलाई नै अलिक सुख शान्ति त्यो हुने चाहिँ अलिकति देखिन्छ।
हजुर। त्यसको लागि तपाईँहरूले पूजापाठ अथवा लसिल गर्नुभयो। यहाँहरूको लसिलको विधि चाहिँ मलाई थोरै जनाइदिनुहोस् न। जस्तै के के गर्नुहुन्छ, कसरी पूजा गर्नुहुन्छ, माथि के के त्यो पूजा गर्न के के चाहिन्छ यहाँहरूलाई, त्यसको बारेमा चाहिँ थोरै जिज्ञासा छ भने।
सामान्य नै हो, खासै केही त्यति ऊ छैन।
सामान्य भन्नाले जस्तै तपाईँहरूले लसिल त्यो एउटा त्यो भगवान् जस्तो बनाउनु भएको थियो हिजो, त्यो के के बनाउनु भएको थियो नि, त्यो जस्तै मकै सकैको के के त्यो खासमा के के चाहिन्छ त्यहाँ पूजा गर्न? त्यो फुल चढाउने अनि जस्तै तपाईँहरूले त्यहाँ
फुलहरू यो छ नि, यो वर्षभरि उत्पादन हुन्छ नि हाम्रो मकै सबै हुन्छ नि, फलफुलहरू सबै, त्यो चाहिँ हामीले चढाउनुपर्छ भन्ने चाहिँ विधि छ।
फलफुलहरू ठिक छ, thank you so much यहाँलाई।